अमेरिका जहाँ जान्छ त्यहाँ मिलिट्री स्वार्थ सहित जान्छ। यहाँ दुईवटा अतिवादी तर्क आयो। एउटा एमसीसी आउन साथ आँधी तुफान आउँछ, तुरन्तै युद्ध आउँछ, रक्तपात हुन्छ। यदि 50 करोड डलरको अभावमा देशको विकास रोकिएको भने देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेका हामीहरूले
एमसीए इलिगल छ। अर्को जुन दलालहरूको कम्पनी एमसीसीसँग जोडिएको छ। हिजो जनताले चुनेर देश र जनतालाई संरक्षण सम्वर्धन गर्छु भन्ने आज नेताहरूले देश बेचेको छ। फेरि चुनाव आइसकेको छ। म पनि तपाईहरुको साथमा छु। मेरो एरियामा सबैभन्दा पहिलो मेरो बुढानीलकण्ठ एरियामा शेरबहादुर देउवा छ भने शेरबहादुर देउवाको घर घेर्न तयार छु म।
र नेपालमा जस्ताको तस्तै एमसीसी पास गर्छु भनेर यदि कसैले भन्छ भने त्यो बत्तीको पुतली जस्तो सखा भएर जानेछ।
हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ पुण्य गौतम अनि समाजसेवी सकुन शाह। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुर, एकदम धन्यवाद। नमस्कार।
हामी सकुनजीबाटै सुरु गरौँ होइन, के गर्दै हुनुहुन्छ आजभोलि अलिकति केही बताइदिनुहोस् न।
नमस्कार। हाम्रो धेरै धेरै धन्यवाद हाम्रो क्लासिक टिभीलाई। म अहिले पहिला बुढानीलकण्ठ व्यवस्थापन समितिको, बुढानीलकण्ठ मन्दिरको व्यवस्थापन समितिको पूर्व अध्यक्ष र हाल सिद्धपुरी अभियान नेपाल धार्मिक संस्थाको केन्द्रीय अध्यक्ष। यसको लगभग 20वटा जिल्ला छ। यसैलाई अहिले हामीले चाहिँ एउटा धामको कन्सेप्ट हामीले गरिरहेछौँ। त्यो धाममा चाहिँ हामीले शालिग्राम, वृद्धाश्रम, पितृमोक्ष भूमि र 4036 वर्णको समावेशी गुरुकुललाई अगाडि बढाउनको लागि जग्गा हामीले एग्रिमेन्ट गरिरहेको छौँ र केही कामहरू त्यसको प्लट टेस्टहरू अगाडि बढिरहेको छ। र अस्ति हामीले यही क्लासिक नै होला सायद पुण्डेजीलाई वृद्धाश्रमको एउटा जिम्मेवारी दिएर केही जग्गा उहाँलाई एग्रिमेन्ट गरेर हामीले अगाडि बढाउने, पुण्डेजी, कृष्ण कडेल जस्तो व्यक्ति, उहाँको लिडरसिपमा कृष्ण कडेल व्यक्ति, अनि अर्को एकजना हाम्रो एउटा सुन्ता परियार छ गायिका, उहाँ तीनजनालाई जोडेर वृद्धाश्रमको एउटा कल्पना होइन, अनि चार्लीजी, चारजनालाई जोडेर पुण्डेजीको लिडरसिपमा हामी अगाडि बढाउँदैछौँ होइन त्यो वृद्धाश्रम र त्यो धामको लगभग एग्रिमेन्टदेखि लिएर प्लट नक्साहरूदेखि लिएर सबैहरू अगाडि बढिरहेको छ।
चार्लीजी पनि
अहिले हाललाई म यतिकै छु।
अब यो त हाम्रो सकुनजीको अलिकति परिचय के गर्दै हुनुहुन्छ अपडेट भयो होइन। अब हामी विषय प्रसङ्गतिर लागौँ होइन। जुन केही दिन अगाडि यो एमसीसी पास गर्ने कुरालाई चाहिँ नि सर्वत्र विरोध भएपछि अलिकति स्थगित पारिएको थियो होइन, अलिकति त्यस्तै किसिमको भ्रामक समाचार भनेर नि आएको थियो होइन। यो चाहिँ अहिले केमा भयो होला, कसरी अगाडि बढेको होला, या चाहिँ नि स्थगितै भयो के होला, अलिकति जानकारी पाउनु पुण्यजी।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिग्गज समाजसेवी बुढा नीलकण्ठको जङ्गी सुधार गर्नको निम्ति, त्यसको एउटा भव्यतापूर्वक त्यसको पर्यटकीय आध्यात्मिक महत्व बढाउनको निम्ति धेरै ठुलो कन्ट्रिब्युसन गर्नुहुने सकुन शाहज्यू यतिखेर हाम्रो सामु हुनुहुन्छ। उहाँ एउटा निस्वार्थ भावको समाजसेवी, आफ्नो गोजीबाट पैसा लुटाएर खर्च गरेर उहाँले समाजसेवा गरिरहनु भएको छ। कतै भिख मागिरहनु भएको छैन, चन्दा अनुदानको कारोबार गर्नुभएको छैन। यस्तो यो युगको दानवीर कर्णलाई हामीले वास्तवमै स्वागत अभिनन्दन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अस्ति चितवन गएर फिजिबिलिटी स्टडी गरेर आउनु, उहाँको रातो दिन भ्याउन कसरी वास्तवमा मलाई उहाँले जसरी जिम्मेवारी दिनुभएको छ मेरो कमान्डमा एउटा वृद्धाश्रम कसरी सफल बनाउने भन्ने हो। म उमेरमा युवा भए पनि वृद्ध वृद्धा बालबालिकाप्रति एकदम संवेदनशील मान्छे, भावुक छु। उहाँ पनि एउटा सिनेमा लाइनमा पनि कन्ट्रिब्युसन गरेको व्यक्तित्व हुनुहुन्छ र हामी अवश्यमेव यो देशमा गरिब गुरुवा रोगी पीडितहरूको सेवा गर्नको निम्ति कुनै पनि कसर बाँकी राख्दैनौँ। र जहाँसम्म अब विषय प्रवेश गर्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई हामी एमसीसी भनेर बुझ्छौँ, नबुझ्नेहरूलाई यसलाई मुन्द्रेको कमेडी क्लब भन्नु हामी एमसीसी को अर्थ। तर एमसीसी के हो, एमसीसी नेपालमा किन आउँदैछ, एमसीसी को लक्ष्य के हो, उद्देश्य के हो, एमसीसी कति घातक छ भन्ने विषयमा हामीले नेपाली जनतालाई बुझाउन सक्नुपर्छ। 2004मा मेक्सिकोमा ब्याङ्कहरूको एउटा ग्लोबल समिट भएको थियो। तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले एउटा शब्द क्वाइन गर्नुभयो। त्यतिखेर belt and road initiative BRI भन्दा पनि वान बेल्ट वान रोड भन्ने एउटा चाइनाको कन्सेप्ट अगाडि बढिरहेको थियो। संसारलाई कनेक्टिभिटीमा जोड्ने एउटा सपना त्यतिखेरको तात्कालीन राष्ट्रपति हु जिन्टाओको थियो, जसको निरन्तरतामा अहिले प्रेसिडेन्ट सीले पनि आफ्नो प्रोजेक्टलाई लन्च गरिरहनु भएको छ। र त्यसको काउन्टरमा अमेरिकाले जहिले पनि भाते गोष्ठी गर्छ, स्ट्रेटेजिक ढंगले जान्छ भन्ने कुरोको खण्डन गर्न उनीहरूले पनि बीआरआईको सौताको रूपमा त्यतिखेर एसिया पेसिफिक अन्तर्गत त्यो प्रोजेक्ट अगाडि बढाए र मडागास्कर भन्ने देशमा सर्वप्रथम 2007मा यिनीहरूले चाहिँ एमसीसी लागू गरे र अहिलेसम्म 49वटा देशमा लागू गरिएको छ। लास्ट टाइम श्रीलङ्काले यो हुनै सक्दैन, हाम्रो national sovereignty, territorial integrity, independency, हाम्रो राष्ट्रिय सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डता विरुद्ध यो प्रहार हुन्छ, त्यसकारणले हामी यसलाई स्वीकार्न सक्दैनौँ भनेर नो thanks भनेर त्यो अस्वीकार गरेको थियो। जस्तो कि नेपालको संविधानभन्दा माथि भएर नेपालको महालेखा परीक्षकले त्यसको एडिट गर्न नसक्ने, त्यति मात्रै होइन, अब यहाँको कानुनसँग बाझिएमा पनि उसको कानुन लागू हुने। अर्को कुरो, नेपालले योजना बनाउनु पर्ने, त्यसलाई भारतले स्वीकृतिको टाँचा लगाउनु पर्ने, यस्ता यस्ता घातक प्रावधान सहित एमसीसीलाई चोर ढोकाबाट भित्र छिराउने कोसिस गरियो। अझ महत्वपूर्ण कुरा त के छ भने यसलाई पार्लियामेन्टले ओनरसिप गर्नुपर्छ, स्वीकृति दिनुपर्छ भनियो। त्यसकारण एमसीसी नेपालको लागि घातक छ। यसले नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध चलखेल गर्छ, नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको बरखिलाफ छ। यसले नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन सक्छ। उनीहरूकै विदेश मन्त्री कुनै समयको कोन्डालिजा राइसले स्पष्ट रूपमा यसलाई एसिया पेसिफिकसँग जोडिएको भन्नुभएको छ। अहिले आइपिएस अर्थात् इन्डो पेसिफिकसँग यसको सालनाल जोडिएको कुरो इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा तात्कालीन अमेरिकी रक्षा मन्त्री कोलिन पावेलले समेत बताइसक्नु भएको छ। संयुक्त राष्ट्रसंघको महासचिव भइसकेको एक प्रबुद्ध व्यक्तित्व पेरुका नागरिक हेभियर पेरेज the कोयारले त के भन्नुभएको छ भने अमेरिका जहाँ जान्छ त्यहाँ मिलिट्री स्वार्थ सहित जान्छ। यहाँ दुईवटा अतिवादी तर्क आए, एउटा एमसीसी आउन साथ आँधी तुफान आउँछ, तुरुन्तै युद्ध हुन्छ, रक्तपात हुन्छ। अर्को होइन, अमेरिका त दयावन्त हो, 50 करोड अमेरिकी डलरको सहायतामा नेपालमा विकासको मूल फुटाउँछ, नेपाल युरोपियन मापदण्डको विकासमा जान्छ, समृद्धिको मन्जिल चुम्छ भनेर एउटा मिसइन्टरप्रिटेसन भइरहेको छ। म तपाईँलाई एउटा सम्झना दिलाउन चाहन्छु। हार्वर्ड युनिभर्सिटीको एकजना प्रोफेसर, हामीले पीएचडी गरिरहँदा गेस्ट प्रोफेसरको रूपमा उहाँले एउटा लेक्चर दिनुभएको थियो। उहाँले के इन्टरप्रिटेसन गर्नुभएको थियो भने अमेरिका जहाँ जान्छ उसको स्ट्रेटेजिक स्वार्थ त्यहाँ जोडिएको हुन्छ। हामी बाघको घोडामा यदि सवार गर्छौँ भने त्यसबाट निस्किनको निम्ति, उत्रिनको निम्ति हत्तपत्त सक्दैनौँ। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु, अमेरिकनहरूको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन र डिप्लोमेसी भनेको मिलिट्री डिप्लोमेसीसँग जोडिएको हुन्छ। त्यसैले म भन्न चाहन्छु, 50 करोड अमेरिकी डलर भनेको ठुलो रकम होइन एउटा देशको निम्ति। त्यसमा पनि नेपालले करिब करिब 18 देखि 20 अर्ब रुपियाँ कन्ट्रिब्युसन गर्नुपर्छ नेपाली रुपियाँ। त्यो भनेको 50 अर्ब अमेरिकी डलर बराबरको सहयोग हो। त्यस कारणले गर्दाखेरि हामी हो एनसेल जस्ता कर्पोरेट घरानाबाट हामी ट्याक्स असुल्न सक्छौँ। यदि 50 करोड डलरको अभावमा देशको विकास रोकिएको भने देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेका हामीहरूले अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध जब हाम्रो आवाज र झण्डालाई बुलन्द गरेका छौँ भने निश्चित रूपमा हामी अमेरिका दासका दास दलाल होइनौँ, हामी स्यान्डविच कन्ट्री होइनौँ, हामी बफर स्टेट हौँ। तर हामी इक्वी प्रक्सिमिटीमा विश्वास गर्छौँ, भारत र चीनको बीचमा छौँ। तर हाम्रो असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति, हाम्रो नेसनल सोभरेन्टी, हाम्रो राष्ट्रिय सार्वभौम सत्ता अखण्डतालाई हामी जिउका त्यो राख्न सक्छौँ। त्यसैले जस्ताको तस्तै दारा नङ्ग्रा सहितको सर्कसको बाघ होइन नि यो, दारा नङ्ग्रा सहितको बाघ जस्तो छ, न्याब्रा मात्रै गर्ने होइन, चिथोर छ, टोक छ। त्यसैले गर्दा म भन्न चाहन्छु कि संसदमा एमसीसी कुनै पनि हालतमा जस्ताको तस्तै टेबल हुँदैन। योभन्दा अगाडि त्यो नगर्नाले कृष्णबहादुर महराजीको सभामुख पद चयन भएको थियो, तपाईँलाई थाहा छ। त्यसैले म भन्न चाहन्छु, जस्ताको तस्तै यथास्थितिमा एमसीसी सरकारले टेबल गर्ने हिम्मत गरेन। हामीले सरकारको न्यूनतम नीति तथा कार्यक्रममा यसलाई समावेश गर्दैनौँ र नो एमसीसी जस्ताको तस्तै हामीले त्यो भन्नुपर्छ।
सकुनजी, अब यसमा तपाईँको धारणा के छ?
र यसलाई लागू गर्नको निम्ति एमसीए मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालमा स्थापित गरिएको छ। एमसीए इलिगल रूपमा सञ्चालन भएको छ, जबकि पार्लियामेन्टले यसलाई इन्डोर्स गरेको छैन।
त्यसैले गर्दा यो एउटा सन्धिको तहमा कार्यान्वयन हुने हुन्छ। एमसीए अवैध रूपमा इलिगल रूपमा अगाडि बढिरहेको छ। पुन्य गौतम भनेको कुनै ज्ञानेन्द्र शाही वा भाइ बहिनी केटाकेटीहरू जस्तो यो मोबाइलमा आएको डाटा र सूचना केलाएर बोल्ने मान्छे होइन। उसले 795 पेजको रिटर्न डकुमेन्ट अध्ययन गरेको छ। किनभने पुन्य गौतम भनेको एउटा पीएचडी हो। पीएचडीले त्यो लेभलको शिक्षा प्राप्त गरेको हुन्छ। ज्ञानेन्द्र शाही भाइ जस्तो इन्डियाबाट अनुदानमा एसएलसी को सर्टिफिकेट लिएको एउटा अनएजुकेटेड मान्छे पुन्य गौतम होइन।
सकुनजी, तपाईँको यो विषयमा के धारणा छ? एमसीए को बारेमा के हो, अलिकति खुलाइदिनुहोस् न। के भएर भित्रभित्र काम के गर्दैछन् त यिनीहरूले?
एमसीसी वास्तवमा गएर देशको लागि एकदम घातक छ। अघि पुन्य गौतमजीले भनिसक्नुभयो, एमसीए इलिगल छ। अर्को जुन दलालहरूको कम्पनी एमसीसीसँग जोडिएको छ, अहिले सुन्नमा आइसकेको छ, ठाउँ ठाउँमा जग्गाहरू चाहिँ के अरे अधिकरण गरिसकेको छ, मुआवजाहरू वितरण गरिसकेको छ, जस्तो नुवाकोट र यहीँ भक्तपुरमा पनि, चाँगुनारायणमा पनि। भने एउटा यस्तो दलाल, यस्तो एउटा भूमाफियाहरूलाई एउटा सञ्चालन गरिसकेको छ। यिनीहरू देशको, यिनीहरूलाई भन्नुपर्छ देशद्रोही। त्यसैले गर्दा हिजो जनताले चुनेर देश र जनतालाई संरक्षण सम्वर्धन गर्छु भन्ने आज नेताहरूले देश बेचेको छ। फेरि चुनाव आइसकेको छ। नेपाली जनताले यदि यो एमसीसी फेरि लागू गर्छ यो नेताहरूले भने म आजैको दिनदेखि आह्वान गर्छु, जुन जुन ठाउँमा ठुटे नेतादेखि लिएर सिनियर नेताहरू छन् त्यसलाई घरमै घेर्नुपर्छ। आफ्नो एरियाबाट सबैजना जनताहरू उठेर घर घरमै घेरेर घर घरमै कुट्नुपर्छ। यदि यो देश बेचियो भने हामी शरणार्थी जस्तो हुन्छौँ। त्यसले गर्दाखेरि यो हिजो पनि स्वतन्त्र थियो यो देश, आज पनि रहनुपर्छ र भोलि पनि रहन्छ। त्यसैले म सबैलाई आजकै दिनमा आह्वान गर्छु, म पनि तपाईँहरूको साथमा छु। मेरो एरियामा सबैभन्दा पहिलो मेरो बुढानीलकण्ठ एरियामा शेरबहादुर देउवा छ भने शेरबहादुर देउवाको घर घेर्न तयार छु म। त्यस कारणले गर्दा आजको दिनमा म सकुल शाह सामाजिक हिसाबले आह्वान गर्छु, तपाईँहरू पनि ठुटे नेतादेखि लिएर केन्द्रीय नेतासम्मलाई आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो नेतालाई कुटेर हुन्छ, पिटेर हुन्छ, धम्काएर हुन्छ, तर्साएर हुन्छ, घरबाट बाहिर निक्लिन नदिने अवस्था सुरु गर्नुपर्छ यदि यो एमसीसी लागू गर्यो भने। धन्यवाद।
हस्, यति समय अनि विचारको लागि पुण्यजी अनि सकुनजी दुवैजनालाई धन्यवाद।
म तपाईँलाई के भन्न चाहन्छु भने हामी विकास विरोधी होइनौँ, हामी निर्माण विरोधी होइनौँ, हामी वैदेशिक सहायता विरोधी पनि होइनौँ। Without any condition and pre condition, निशर्त रूपमा यदि अमेरिकाले नेपाललाई सहयोग गर्न चाहेको हो भने उसले एमसीसी मार्फत होइन, सस्टेनेबल डेभलपमेन्ट गोल मार्फत, संयुक्त राष्ट्रसङ्घ मार्फत विकासको प्याकेज प्रोग्राम लिएर आउनु जरुरी छ। अब ऊ घुमाउरो तरिकाले स्ट्रेटेजिक रूपमा आउँछ, नारा विकासको दिन्छ, काम मिलिट्री एक्सर्साइजको गर्छ भने कि म त तालिबानबाट पनि we have to learn from Taliban. म तपाईँलाई के भन्न चाहन्छु भने नेपाल कहिले पनि इतिहासमा कसैको दास भएन। हामी भारतको सेटेलाइट स्टेट वा बफर स्टेट होइनौँ। हामी कसैको दासानुदास, हनुमान दास वा चरण दास होइनौँ। जतिखेर भारत अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेको थियो, जतिखेर भारत, इन्डिया, भारत, हिन्दुस्तान अनेक नाममा विभाजित छ भारत, नेपाल यो महान देश जसको बारेमा लाखौं वर्ष अगाडि अथर्ववेदमा पनि प्रसङ्ग वर्णित छ। त्यति मात्रै होइन, तपाईँलाई थाहा छ चाणक्य नीतिमा पनि नेपालको नाम उल्लेखित छ। म फेरि पनि भन्न चाहन्छु, यो देशले कहिले पनि स्वतन्त्रता दिवस मनाउनु पर्दैन, किनभने हामी कहिले पनि कसैको दास गुलाम भएनौँ। उनीहरू अंग्रेजको तलुवा चाटिरहँदा हामी स्वतन्त्र सभ्य भव्य गरिमामय देशको रूपमा विश्व मानचित्रमा अगाडि बढिरहेका थियौँ र नेपालमा जस्ताको तस्तै एमसीसी पास गर्छु भनेर यदि कसैले भन्छ भने त्यो बत्तीको पुतली जस्तो सखा भएर जानेछ। नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई हामी स्ट्रेन्थनिङ गर्छौँ। महान नेपाल जिन्दाबाद। हामी जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are better than heaven. हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर, कात्रो बाँधेर देशको रक्षा र विकासको निम्ति अगाडि बढिसकेका छौँ। हस्, thank you.
हस्, धन्यवाद।